मलाई यहाँ छोरीले के पनि गर्न नदिएपछि दुईजना मिलेर यहाँ डेकोरेट गर्दैछ।
खोइ त अर्को खोइ तिनटै हालिसक्यो यहाँ। दिदी ए यो त एउटै हो क्यारे।
एउटा यता खाना खाँदैन।
दुईटा रहेछ।
म भ्लग गर्छु भनेको है, छोरीले गर्दाखेरि त केही गर्न नदिने भयो है। गर्न मिल्नु पुन्टुहरू खालि रोको गर्छ।
भयो त अब
के भयो?
निस्क्यो सबै। के मान्छेको हातबाट अनि खोजेर लगिरहेको छ नि।
अलि बलियाले समाउनुपर्छ नि त नि।
दुईजनाको हालत यस्तै छ। यो स्ट्यान्ड छ नि बुढो, यो कत्रो ठुलो रहेछ है, म त सानो होला भन्ठाने, सल त नपुग्ने भयो त नि। ल लास्टै दुःख गर, भोलि पर्सि तिमीहरूको पाला म दुःख गरौँला।
हाम्रो पाला नगएको।
के के थाहा त?
आमै बाबा को यस्तो दुःख कसले गर्छ न बच्चाले गर्नु।
ए उयो टाउको पनि छिर्दैन।
बच्चाले के गर्नु दिँदैन त।
तैँले कसरी खेर
के भन्यो?
ओइ ङाचुली ताम्बा घटाइदेऊ ल।
बच्चाले डेकोरेसन गर्ने।
उता
माथि बुढो खाउला।
ओए
मेरो म एक्लै
सरी सरी, कस्तो भइरहेछ त डेकोरेसनको हालत? यता हेर्न एकचोटि, यता हेर।
हेलो एभ्रिवान, स्वागत छ हजुर सबैजनालाई आजको भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ।
कम्फोर्ट पाइछ कि
हामी भनेको यो अनि म। सो गाइस, भोलि चाहिँ हाम्रो छोरीको पास्ने छ अनि हामी डेकोरेट गर्दै थियौँ। यो डेकोरेट भन्ने कुरा चाहिँ होइन लास्टै गाह्रो हुँदो रहेछ। बल्ल बल्ल कसरी हुन्छ, जसो तसो ठाङ ठाङ ठुङ ठुङ मिलाएको छौँ हामीले यहाँ चाहिँ होइन। अनि सो गाइस, आजको भिडियो चाहिँ स्पेसल हुनेछ किनकि हाम्रो प्यारी छोरीको मामखुवाई छ। अनि यहाँ हेर्नुहोस्, अघि नैदेखिको मेहनत। अनि हामीले चाहिँ ल्याएको थियौँ यहाँनिर बलुन फुक्ने चाहिँ, यो काम लागेन, यत्रो ठुलो साउन्ड आउने रहेछ, छोरीलाई डिस्टर्ब हुने। अनि त्यही भएर हामीले मुखले फुकेर, हामीले चाहिँ होइन दुईजनाले फुकेको। अनि यहाँ हेर्नु न, यहाँ छेउमा अलिकति बिग्रेर खतम भयो यार। यो छेउमा अलिकति बिग्रेर नराम्रो देखेँ कि यार सबिना।
मान्छे सास जान लागेको
उ त्यो सेतो दियो त।
अनि अरू त ठिकै छ कि होइन।
सेतो थियो त भनेर थाहा
यो हेर्नुहोस् त, हामीले सकेको मिलाएको। यो के भएको, यो लास्टमा गएर सर्प जस्तै बनिरहेको थियो यार। छ्या, के भयो भयो गाइस, हेर्नुहोस् न। अनि ढ्यान, हाम्रो छोरीको नाम के हो भनेर हजुरहरूले हेर्न थाहा पाउनुहुन्छ। शुभ अन्नप्राशन सुयाना। सुयाना। अनि यो छेउछेउमा राखेको चाहिँ भएन है, छ्या।
के को यहाँ राख्नु भनेको त मैले।
कानमा झुम्का लागेको जस्तो देखिरहेको छु साँच्चै। अनि कानमा झुम्का लागेको जस्तो देखिरहेको छ। अनि हामीले चाहिँ बल्ल बल्ल सकि नसकी यस्तो गरेका छौँ डेकोरेसन। यो पनि के भयो यो बिचतिर यस्तो होइन। अनि यो के हो के हो खोइ छ्या। म त गाइस सब सेट भयो, यहाँनिर अलिकति घुम्यो, नत्र त राम्रो भएको छ हाम्रो डेकोरेट। ल ल गाइस, हामीले फेरि पनि यस्तो गऱ्यौँ, कस्तो लाग्यो हजुरहरूलाई? गुड मर्निङ गाइस, अहिले चाहिँ बिहानको 6 बज्यो। 6 बज्न लाग्दाखेरि चाहिँ उठेको थिएँ, किनकि हिजो राति ढिला सुतेको थियो, एक साइड खतखत दुखिरहेको छ। अनि हामी चाहिँ दिदी बहिनी उठेर आगो फुकिरहेको छौँ। यो सरसफाइ गर्नु छ, हिजो गरेको थिएन। अनि राति सेलरोटी दिदीले, ठुलो दिदीले पोल्नु भएर त्यहाँ छ। अनि अहिले चाहिँ म खोया लिन जाँदैछु चोठामा, बाहिर पनि फुक्नु छ। सो गाइस, हामीले चाहिँ यहाँनिर बिहानै होइन उठेर सबै सामानहरू चाहिँ रेडी गऱ्यौँ। अनि यहाँ छोरी उठ्यो।
अनि हामीले चाहिँ यो साधारण सिम्पल ठुलो गर्न लगाएको होइन, साधारण सिम्पल गर्न लगाएको हो। त्यही भएर हामीले चाहिँ यति रेडी हुँदैछ। अरू सामानहरू नर्मल हो होइन, जस्तो अब आफ्नै भागमा खुवाउन लगाएको मामालाई बोलाएर, मामा तल मामालाई मात्रै है। अनि मेरो हुन्छ नि जुन यहाँ भिडियो हेर्नुभयो, भिडियो हेर्दै हुनुहुन्छ होला हाम्रो इष्टमित्रहरू होइन, बोलाएन मलाई त भनेर चाहिँ दुःख मन नगर्नु होला, किनकि मैले चाहिँ सानो जस्ट यो जुठो गर्ने ऊ मात्रै हो है, जुठो गर्ने बाटो मात्रै गरेको, धेरै ठुलो गरिनँ। त्यही भएर पनि हजुरहरू चाहिँ मन नदुखाउनु होला, चित्त नदुखाउनु होला, सबैजनालाई म यही भन्न चाहन्छु। अनि अहिले चाहिँ हाम्रो यत्तिको भएको छ डेकोरेट। कस्तो लाग्यो हजुरलाई? यो टेप निकाल्दै हुन्छ सकिन, यो यता आएको भएर यो टेप चाहिँ लगाएको थिएँ मैले, यो अब निकाल्नुपर्ने अवस्था छ। अनि यहाँ चाहिँ लाइट पनि छ ठुलो। सुयाना हजुरहरूले नाम के भन्दै हुनुहुन्थ्यो, सुयाना घलान। यता। अनि यो बनाउने पुरा दुईजना बहिनीहरू भएर यति दामी बनाउन पाएको होइन, यति टाइम लागेर। अनि बाहिर चाहिँ हुनुहुन्छ हाम्रो दिदीहरू, दाईहरू हुनुहुन्छ, भान्से खाना बनाउँदै हुनुहुन्छ, तरकारीहरू कुट्काउँदै हुनुहुन्छ। म देखाउँछु उहाँहरूलाई पनि। लाइट बाल्दा यस्तो छ भने लाइट अफ गरेर हेर्नु न, लाइट अफमा, ओइ लाइट अफमै राम्रो देख्छ के हो? Let's see कस्तो राम्रो देखिरहेको छ गाइस, हेर्नु सकिँदा यो लाइट बाल्दा
ए बन्द गर्नु पनि राम्रो आयो।
लाइट अफ गर्दा पनि राम्रो आएको जस्तो लाग्यो मलाई है। ए के हो के हो। नानी बाबु मेहनत गर्दैछन् प्याज काटेर। आमामा खै नानु, खै आँखा कस्तो भइरहेको रहेछ प्याज काटेर। कटिङ
यो बोडी
बोडी भान्जो बिस्कुट खाँदै हुनुहुन्छ भान्जो।
बोडी मात्रै कि बोडी मात्रै, बोडी र आलु।
बोडी मात्रै, आलु त होइन। अनि हाम्रो उता उता पनि हुनुहुन्छ।
नगर न।
एकछिन के भान्जा हाई गरिदिनु।
हजुर।
हाई। हाम्रो फेरि यता दुई थरी पकाउँदै हुनुहुन्छ दाइले कुखुराको। यता दाइले पुलाउ चाहिँ दाइले बिहानै पकाउनु भएछ यहाँनिर मस्त।
ठिकै छ।
अनि यता चाहिँ हाम्रो ठुल दिदी, हेलो दिदी। यो चाहिँ छ भैँसीको मासु थरी थरी। आइ हाम्रो चाहिँ यहाँनिर भित्र बोडी। ए दिदी चाहिँ यता पकाउँदै हुनुहुन्छ लिटो। हेलो दिदी, हेलो। यता चाहिँ दाल लिटो पाक्दैछ। हामी चाहिँ यहाँ दुई थरीको तरकारी पकाउनुपर्छ। यता चाहिँ हाम्रो मामा, मामा हेलो। मम्मी चाहिँ हुनुहुन्छ उता भाँडा माझ्दै हुनुहुन्छ। ल मम्मी हेलो गरिदिनु। हेलो। एहे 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 दिप्सन भान्जी हेलो गरिदिनु।
दिदी प्याज कति हो त
पुग्छ होला के छ, पुग्छ होला। सो गाइस म पनि रेडी भइसक्यो यसरी। ल ल ल ल रुन थाल्यो, बाहिर आउनुभयो मामाहरू। ल यहाँ चाहिँ मामाहरूलाई सर्लक्क लाएर बुवा र ठुल्बा मम्मी।
लाइन त चिबालो
ए मामाले सियो त अब काइ
माथिलाई भात नखाउँदा कहाँ जुट गर्ने।
मामा त खोइ त आते चाँदो त भएको नि।
लिनु भयो उता गिलास दिन्छ।
ए भाउजू यो उता
यता नि।
अनि।
ए नानी सङ्गुलगिरी लासो जामला।
कतापट्टि घुमाउनु पर्ने हो?
म जान्छु यता।
ल छोरी सुत्नु हुँदैन।
आज माम खाने दिनमा कहाँ सुत्नु?
अन्त चिकन खेपा हुँदैन।
घाम ला बमाडी मुला च्याम च्यारी।
मेरा म्याम पिएन।
ए निन्द्रा हाबेर ट्याम
सोमराम त नि त हाले।
के
त्यो बाँडेन चाहिँ त्यो चाहिँ बाँडेन।
सुरुमा यहाँ अनि कहाँ यता होइन?
दुईटो कलशमा।
घरै पुजलो चाहिँ बत्ती दिनु ल। गान्दान पाए त होला।
चामलले पनि त्यसले टिकाले गरेर रहेछ।
के हेरेको?
त्यसले हो।
त्यसले हो गर्ने, त्यसले हो के?
सुरुमा भान्जीलाई लगाइदिनु तिनचोटि, अनि त्यसपछि दिदीलाई।
पानी पर बसिरा।
सिम्बा।
यो त रुन्ची पो।
बाजा ल बाजा, या नि हो या नि खाबो।
सानो।
के भयो? टिक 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 ल हो। सँगै लियो जे? ल नान्दा खाऊ। ल मिरी त आइगयो ल।
झ्याडी होला आमा जाँदा।
छुनी मात्रै हो त्यो। तेम तेम थुर भए ल बाजा।
कुन दुध
तेम तेम आम्ला थुरले जाका। ऊ कोर्की त ता चाहिल भयो वा भन्ने बा।
के देखेको तिमीले?
मामाले आमा।
तेम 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 ल अनि संग्राम यान ल बिना कन्या त।
ल आमा ल।
सकेसम्म छिटो अझ पर्दैन ल गाला। बाचा जे बाचा जे ल।
रुमाल खै त।
ल आमा ल आमा।
ल भयो ल भयो। आजबाट मनुष्यको उसमा आउनुभयो। एउटा उसलाई जे भयो नि।
बाजे बाजे मात्रै लगाउनु पर्छ।
सबराम टिका बाजा च्याप्चन खाबले।
मलाई पो छाप्नु भयो बुहारीले त गाँठे। चन्दन टोमेले चन्दनले।
हेर्न एउटा चाहिँ मोबाइल बजाइदिनु।
आम्मा।
हो गीता।
बाचा मात्र बाचा मात्र।
हात हालेर
जम्मन थुरुले जम्मन थुरु सिधा खुवाउनु जम्मन बाचा बाचा जम्मन तरकारी गदे सेब गदे
लाग्दैन त।
राल राल छुइदिएपछि फ्याँक्नु रुमाल हार्दा हजुर फ्याँक्नु फ्याँक्नु।
5 महिना पुरो त 6 महिना।
मनुष्यले नभएको लागेर नि त मनुष्यले।
म्याङ दिउँला त्यसलाई स्याल ऊ के खुवाउनु भयो माइजूले छोरीलाई?
मामा हाम गर्नु।
भिडियो गर भन्ने मानेन।
सबैले अब लाग्ने भने फेरि है, अब लोकोतिर बिग्रिन्छ।
सेतो त बिग्रिँदैन।
सुत्त गर्ने है।
रातोमा रातो।
आकाशमा भने हावाले उडेर लगोस्, तल भने खोलाले नदीले बगाएर लगोस्, 10,000 10,000 कहिले नआओस्,
कस्तो हेर्दा
सोयाना सोयाना होइन।
चस्मा देखेँ कि?
बाजेले फेरि भन्नु पनि बिर्सिनु है, सोयाना नामै अप्ठ्यारो छ भन्नु पनि
सुयाना सुयाना।
सुयाना है। आम्मा गरेर अब ठुलो मान्छे बन्नुपर्छ है, होइन त? हो कि होइन? हो भन्दा त पनि।
बाजेको चस्मा त आँखामा लाऊ भन्दा टाउकोमा लगाएर बस्नु भएको त, अनि नातिनी हेर्नु भयो।
मम्मी र नातिलाई एकैचोटि यसो गर्नु पर्यो है।
आँखामा पऱ्यो, आँखामा।
यता हेर्नु त।
के गरेर यिनीहरूले यत्रो मान्छे
खिच भन्छ त।
मम पनि खुवाउने हो है, मम छ, चिची छ, दही घिउ सब छ।
बाजे उहिलेको जोखर खै बाजे आमै।
जोकर त तासको पो हुन्छ त मान्छे।
के को तासको मान्छे जोखर छ।
यो मोबाइल कसको?
मादल बजाएर 7 दिन 7 रात के अरे हो बजाएर।
नभन्दा मामाले एउटा तामाको डबल लाउनु पऱ्यो, चम्चो खुवाउनु पऱ्यो। अब यहाँ चम्ची छैन, के अरे त्यो तामाको डबल छैन अहिले।
अब हजुरबाले ल्याउनु भएन पो।
त्यो के हो यो?
गब्रुजी।
आम्मा आम्मा आम्मा।
अहिले पो डेक बजाउँछ भाइ। उहिले त यत्रो यत्रो सुपारी आएर 7 दिन 7 रातसम्म गीत भनेर हिँड्ने बाजे हो नातिनी।
त्यसो नभए गाडी मलाई लाग्छ।
बङ्कुर गरेर त के को लाग्नु?
छोरीले चाहिँ टेबल हाल्नु विशेष यो गफ गर्नु हो कि धेरै गफ गरेको यिनीहरूले।
अब
जान्दैन आँगन टेढो।
हो
ए भेना चाहिँ कम त रहेछ त।
मान्छे नआउनु मलाई
हाम्रो डोलाउनुहुन्छ
के अरे मम्मीले हिजो बेलुका के भने तैँले बिर्स्यो?
मैले सुनेको हो।
त त उसमा छ त गेममा के गर्नु नाति?
नातिनी मामा मे प्यारो बोलम। नन भलाइ नो लाङ तलाई नो देमे ज्याबा।
अच्छा मम्मा त मेमे त म्लाङ्गु।
रोना मेमे रोनी ngose woi mam ngase ba.
मम्मीले
ममको प्यारो बाठी मुला, ममको प्यारो नाति, नातिनीको प्यारो बाजे।
हो र?
हो र? ए उसो भए त उहिले
मने मिरो
त्यो टोपी चाहिँ डिस्टर्ब लाग्यो टोपी
भेजा मितल
भेजो आमो है।
आफै चल्दिउँ चाहिँ माम खुवा बेला चाहिँ मजाले उनीहरूलाई
अर्को त मेमे जा जस्तो ओसन मलाई
बाजे जहाँ जस्तो
तेम बाजे।
बाबालाई हेऱ्यो है छोरीले।
डाक्टर के जागी
भेनाजुको आवाजै नआइरहेको।
बाजे गरे पनि बाजे गरे पनि हुन्छ, बाजे गरे पनि हुन्छ।
ए आयो आयो अहिले चाहिँ
थोरै बाजे गरे
ए त्यहाँदेखि
सुकी गोमामी अस्पताल गर्दै थाम्नु
मलाई बाजे
हाम्रो भयो।
बाचा हो क्या त्यो त।
थाहा छ तिमीले झन् स्याहार एक बम्बे गीता संसारमा
कोलाई
कर्मको मेमेको सँगसँगै यसलाई चाहिँ आशिकलाई देखाए त्यहाँ आरे गएको थिएँ। फेरि आमाले कुन धान परिवार अर्को मलाई उहाँ लादो मानिसले।
नो समय यार चाहिँ बाजे।
मे मतलब माइकल बेला
ल आफ्नो मेमालाई मोबाइल गातै पिन्दला। अच्छा
अब आमाले खुवाउनु।
आमा आमा।
हामी त हजार गर्दैन पो, यो बुढीको अगाडि आएर बस्ने हो, लान्छ पैसा लान्छ भनेर।
ल ल ल ल ल
हो, तिमीलाई
ल टिकी त
ल ल ल
ए
आम्मा ल
आमो
आम्मा ल ल ल
आमो
सबभन्दा लास्ट।
याङ भाइ
उहाँलाई कोन्नेला पोस्टर गऱ्यौँ, कम डेन्जर डेन्जर आयो
पोस्टर।
नि बोल
रुमाल दाको
मार ओजी खाले जा।
चुच्चा नखोल्नु
लु लु लु
ल ल ल ल ल
राम्रो छ
आइ बेदाम गर्नु
हो। मिमेका त मजाले
ल है।
मामले त म खाइदिनु भयो।
ल ल ल
राम्सी उठ्दै
सरी मैले चाहिँ मजाले म्याङ
बनबुवा
मामाहरू कालो छ
मामाहरूलाई त चिन्दैन भयो नातिनीहरूले, अघि नै
हो भने
जुन कालो त्यो महादेवको सालो भन्छन्, अब उहाँहरूकै साको सन्तान हो, जो कालो भए पनि जो सेतो भए पनि होइन त सालज्यू।
होला।
हजुर।
मामाहरू देख्दा रुन्छ क्या नातिनीहरू।
बुझेर आज्ञा हो,
खोइ बाजेहरू मात्रै मन पर्छ है नातिनीहरूले।
यहाँ मन पऱ्यो क्या है
होइन मन पर्ने त्यो केटीहरूले मन बाजेहरू त्यस्तो मन पर्छ नि।
चस्मा
बाजे त्यो जन्मेकोदेखि नै कहाँ देखाएको थियो बिचरा,
टिका
आए टिकी
बाजेलाई हेर्नु, बाजेलाई ममलाई हेर्नु पर्दैन है, मम मन पर्दैन है छोरीलाई।
यता यता
त्यसले पर्ने सबैले पर्छ।
ल
मम त के को मन पर्नु त नौवटा छ
नौवटाको चाहिँ साह्रो छैन
नौवटा छ अहिले यहाँको तिनजना
उताको नौवटा कम यताको साढो
भन्दाखेरि त नौवटाको साथै 15-16 पो भए।
हो भने दारे चुल फेरि क्रेसी त रोसेन का
यो त
ल
मिठो छ आमै, छोरीलाई त मिठो भएछ त। ल
ल ठिक छ, राम्रो छ।
आमै आमै
थुङ्दिन्छ
कोही मेसेलो त भन्छ टाढो त झन्।
आमा दालाई न्याय हो कि त
आमा बाबु त
बहिनी अब
गर्नु पर्दैन सबैले
के हो बरु।
जानु पनि पऱ्यो नि अब त।
बाजेहरू पनि बिर्सिया भन्छ, सिकाउनु पर्छ।
ल भयो अब बहिनी टिका टिक टिक लगाइदियो, अब भात खुवाउनुलाई सुतिहाल्यो, अब भयो। अब तिन फेर टिक लगाइदियो,
टिका मात्र लगाइदिनु हुन्छ,
थोर थोरै लगाइदियो, सुत्नु लागेछ।
निन्द्रा आइसक्यो भन्छन् खोइ।
बुवाले बोक्ने बित्तिकै फेरि यहाँ चडक भयो भने त बर्बाद भइगयो नि त।
ओ सबै छ
त्यसको बिना त छैन होला है।
सुरले खत्तम
अन्त ए
लडीबुडी
तल पनि बोलाएको थियो होइन,
लडीबुडी गर्छ कि त्यसले।
हेलो
एकछिन।
हेलो,
लड्या होला।
किन भान्जा के सुन्दै सुन्दैन यार, किन हो?
हामीले अब पखाइहाल्यो। अनि खासै यो नगाइदिएर लाउनु पर्ने हो, बिर्सेँ कि
ल भाइ मोबाइल छैन
बिर्सिया चाहिँ
होइन, खानु मरेको खाना भने हामीलाई चाहिँ
छोड यहाँ, कहाँ मोबाइल मसँग खोइ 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 मोबाइल छैन यहाँ, चाबी मात्रै छ मेरो, चाबी मात्रै छ कि मोबाइल दादासँग हो के। खोइ त्यो प्लास्टिक
ठिकै छ। अघि मामाले
माथि
होइन, म त यहीँ बसिरहेको पो।
यहाँ हो त यहाँबाट ल उता
मान्छेको हातमा चाहिँ ठोकेर मरेछ। बाटोमा टिक्ने हो यहाँ त अब।
खै टिकटक बनाएन? ए तैँले मेरो ढाडमा बनाएको छ।
मात्रै देख्नु पर्यो।
चाङलाम जिङजिगा दसैँ।
ख्याप्दै ख्याप्छु अनि लाग्छ ख्याप्ला।
ग्रामर किन ख्याप्छ त अब।
अब भिडियो कलले आउनु।
गरेन मन त ठाडो त। गरेन भने कि कस्तो?
खाइ मान्दैन निजी भुक्क भुक छेक्छ मोबाइल आएन खालि मोबाइल।
सानी
मेरो भाइ मेरो लुगा।
तामासो
लास्ट ख्याप्ला।
सानो अब त टिकी ह्याप्पी सुन्नु।
टोरेन चिनी।
गल्ती मेरो तिनी दिन दिन छापो सुन्नु लाग्छ टिकी ह्याप्पी।
सुतिरा
चासो
निना राजा ख्यापिले ट्याक ट्याक।
तलसम्म के
जस्तो छ है।
तलसम्म कच्चा मुली।
क्यार।
आवाज आवाज रे।
ए भगवान्।
ना।
आमालाई
मेरो लागि।
मेरो नाइकीलाई पनि ख्यापल त ट्याक ट्याक याङ निजेगा तजी तजी तजी।
एकचोटि लगाइदिनु।
अघि लाइन भइसक्यो
होइन, छोरीलाई के भिडियो भएन छ कि।
ए।
आउँदैन ख्याप्न बिरुवा हाल्दैन त अब।
ल तिरम।
ए जिन्जी।
ल छोरी।
माइले आफूले फोन गरेर अहिले।
ल ओइ कान्छी।
मेरो
मेरो जेगा मजाले।
मेन राजी गर्नु मेन राजीलाई मलाई पनि।
ए आमा मुडी भन्छ खुवासी मा।
ए अब भाइ भिडियो का।
अब अहिले उठाएर।
धेरै।
मेरो ल्याउनु तपाईँले।
मेरो टाइम नभन्थ्यो अनि मेरो भन्छ बजारमा।
के भयो है कान्छालाई हा रिसाएको हो?
ओ भाइ के भएको?
आमा त्यो भाइ नि आहिन बगानी मोबाइल लाग्यो नान्जाङ कोर्छ मोबाइल अनि मम्मी जाँदा होत्तेन मोबाइल हालिन्छ। नेट हालिदिया हो कान्छी, नेट हाले छैन अरे, नहाले नि हुन्छ, यिनीहरू हैरान पार्ने।
सानो भाइलाई दिँदा छोरी।
एकछिन दिउँ त भाइलाई। ऊ दिदीले ल्याउनु ल। दारे
के गर्नु पर्दैन होला है, आउँदैन त खोइ। सिकिराख भनेर छैन।
अलिअलि लगाइदियो, अलिअलि सुत्यो बिचरा। त्यसको कपडा उ गरेर सुताइदियो, त्यो के अरे सुत्यो, पानी खुवाउने दुध खुवाउने गरेर त्यसो भएको छ क्या। खोइ तिमीहरूले बहिनीहरूले बहिनी टिको लगाए छैन। भयो भयो, तिनचोटि लगाएपछि पनि माइली र ज्योतिको भए पैसा चाहिँ खै त?
पैसा छैन पैसा अब कमाइछ।
पैसा छैन। ए
अनि त्यो किन्दै सकिएको त पैसा।
पैसा छैन ठुलो मम्मी दुइटाको। हो
पैसा भन्दा ठुलो
अब के अरे दिदी
साइले म त निस्किन्छु।
अच्छा खाना खानु
खाइसक्यो मैले जम्मै पुलाउ सुलाउ सबै खाएर, रोटी खायो, मासु खायो, अनि चिसो खायो। म गाउँपालिका जानुपर्छ क्या, मलाई त थाहा पनि थिएन। म त गाउँपालिका जानु ठिक पऱ्यो त। अनि फुपूले भन्दा मैले त भन्नै बिर्सेछ, यसरी फोन आएको थियो भन्दा अनि दुईवटा एकछिन यहाँ छिरेर जानु पऱ्यो भन्दा क्या होइन। ल जान्छु है त,
ल ल फुपा
खाना खानु भइसक्यो।
खाइसकेँ मैले।
ल
यो खोल्ने हो कि
आँसुको कमाइ छैन त धेरै हो।
होला नि भोलि पर्सि आँसु कोरिया पुगेपछि अनि पाला
धेरै चाँदी पनि
पाला
होस् न
हो त्यति होस् झर्ला।
उतापट्टि सुतिरहनु।
आज खुट्टा भन्दा त घाँटीमा बनाएको।
यो त
फर्स्ट टाइम टिका लगाइराखेको। लास्ट आँसु हो सुतिरह भातै खुवाउनु भएन अहिले खुवाउनु। त जिउला
धेरै नै कत्रो ठुलो छ।
सबैभन्दा ठुलो लास्ट आँसु भएर सबैभन्दा ठुलो।
मैले हेरेको
ल ल हाम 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 छोरी यता फर्किनु न हाम हाम
हाँसिरहेछ पुरै।
धेरै
हाँसिरहेछ त।
दुई आउँछ भयो भयो
छोरी अन्त
एकैचोटि गर्न सक्दैन नि त।
ल हाम हाम
आगा अब गई
हाम
ऊ नि झिक्रो आमो
हाम
नो मे त इच्छा बुर्ला पनि के बुर्सी।
नम्सी दाइले बुझ
गरे।
उता हेर्नु न, उता उता। नानी लाइट बन्द गर्नु, लाइट बन्द गर्ने।
धेरै धेरै आयो। ठुलो।
सो गाइस, यहाँनिर मामाले माइजूले मामा माइजूले लाउनु भएको नाना लगाइदिएको मेरो छोरीलाई। अनि रोक्कोरै गएर अरे त्यो त हुन्छ, ऊ त्यही घरमा बस्ने लुगै हुन्छ कि त्योहरू। अनि अहिले चाहिँ अब छोरीलाई अर्को लुगा चेन्ज गरिदिनु लागेको छु होइन। अब उसलाई इरिटेट पनि भइसक्यो होला। अनि अघिको रातो कपडामा त फोटो भिडियोहरू राम्रोसँग सुटै गर्न पाइनँ, त्यो त एकदमै धेरै चिसो भयो, भिजेर हुन्छ चिसो भयो। अनि छोरी हाई हाई छोरी हुन्छ। सो हाम्रो डेकोरेट कस्तो लाग्यो गाइस? अब चाहिँ हामी खानपिन गर्न लागेको। म चाहिँ बिहानदेखि भोकै छ, रोटी र दही खाँदैछु, छोरीको भाग मामाले खानुपर्छ अरे। यहाँ यो डेकोरेट जाने भयो त अब यस्तो दामी। साना, I love you.
अब त चटपट र पानीपुरी खायो भने त अब त आउँदैन।
हेटौँडा जाने
ल ल जा राम्रो।
केही सुने छैन भन्छ।
ल बाई बाई। ल ल ल भाउजू, ल राम्रो जानु ल बाबा। ल ल ल ल ल ल ल ल
अब लागि
ल ल। सो गाइज, अहिले चाहिँ सबैजना जानु भइसकेको छ होइन। अनि मलाई चाहिँ एउटा मात्रै कुरा के अचम्म लाग्छ भने होइन, पास्नी गर्नको लागि अब उहिलेदेखि चलिआएको परम्परा हुन्छ नि त, खाना छोरीलाई चाहिँ खाना बनाउँछ नि त जुन हामीले, अनि त्यो चाहिँ एक मानाको बनाउनुपर्छ अरे होइन, जुन चाहिँ त्यो सबै खानेकुरा आमाले खानुपर्छ, यानि कि मैले एउटा पनि फाल्नु हुँदैन होइन। खाना भयो, दुध भयो, दही भयो, अनि त्यस पछाडि लिएर मासु भयो, अनि के के यान त्यान त्यो जुन पकाएको छ सबै खानुपर्ने। अनि खाना एक माना कति हुन्छ भने म तपाईँहरूलाई देखाउँछु है। ल यहाँ हेर्नु खाना यो। अनि त्यसमाथि अघि नै मैले बिर्सेछु कि यो बिहान आधी बेलुका आधी मैले खानुपर्ने, त्यो नि दुई दिनमा कहाँ एक दिनमै यत्रो खाना कहाँ सकिन्छ र यार होइन। अनि अघि नै अब पुलाउ खाइहाल्यो मैले बिर्सेर, अनि यो खाना फाल्नै हुँदैन, जसरी पनि सकाउनुपर्छ अरे भन्ने चलन चाहिँ हाम्रोतिर छ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ कुन्नी होइन, हाम्रोतिर चाहिँ यस्तै छ, यो एक माना चामलले खाना चाहिँ आफैले खानुपर्छ नि होइन। अब भोक लाग्यो भने अब राति उठेर खाउँला, अहिले चाहिँ मेरो खाने स्थितिमा छैन किनकि मैले खाना खाँदाखेरि 2 बजेको थियो होइन। अनि त्यही अनि फेरि हाम्रो चाहिँ के चलन छ भन्दाखेरि बिहान खुवाइसकेपछि छोरीलाई बेलुका पनि थोरै खुवाउनुपर्छ अरे भनेर मैले थोरै यहाँनिर के अरे छोरीको लागि खाना बनाउँदैछु होइन। अनि यहाँनिर पुरै खानाहरू पनि बच्याएको छ टन्नै होइन। अब त्यो के गर्ने कस्तो गर्ने थाहै छैन, यत्तिकै यो खेरो जाने हो कि, यो खेरो त जाँदैन हाम्रो त, अब यस्तो तामाङको घरतिर त यस्तै हो हाम्रोतिर त अब यसको उपाय सोलुसन चाहिँ हुन्छ फेरि, बुझ्नु भइसक्यो बुझ्नेहरूले चाहिँ होइन। सो अब स्वाट्ट ताने के हो, नाकमै स्वाट्टै गयो। अनि सो अब म चाहिँ अहिले उता मेरो रुममा जुन भद्रगोल थियो, यो अक्षताहरू टिका लगाएको अक्षताहरू चाहिँ टन्नै थियो कि लडफ थियो, अनि त्यो चाहिँ म लगभग सरसफाइ गर्दैछु, अनि अझै बाँकी छ। अनि यहाँनिर छोरीलाई खाना पनि पाक्दैछ, अनि पाकिसकेपछि खुवाइसकेपछि चाहिँ एकदम मलाई आराम गर्न मन छ आज चाहिँ होइन। बिहानै उठेको, हिजो राति ढिला सुतेको, बिहानै उठेको, लास्टै थकान थकित भइरहेको छु, थकित, आज रेस्ट पनि छैन भने जस्तो होइन, थकित छु। सो यही हो।
ए ओहो ओहो
यता नि मोबाइल देखायो कि खालि यसरी सुत्ने होइन, मोबाइल देखाएन भने चाहिँ फेरि रोग रुन्छ। पुन्चुरु मेरो पुन्चुरु हो, मेरो छोरी हो। यतापट्टि चाहिँ सो गाइस, हाम्रो डेकोरेट लाइट आइरहेको छ पुरै, यत्रो ठुलो फ्ल्यास बालेको छ यहाँ आँखामा छङ्गै आइरहेको छ होइन। अनि म बिहानै गर्छु भनेर बिहानै दिउँसै चाहिँ यो गिफ्ट चाहिँ खोल्छु हेर्छु भनेर गरेको थिएँ। यो भिडियो चाहिँ भोलिपल्ट हो, मतलब पास्नी हिजो थियो भने आज चाहिँ म यो गिफ्टहरू हेर्दैछु, किनभने अब बिहान पनि भ्याइनँ, यताउता सबै सरसफाइदेखि लिएर यताउतामै बिजी भएँ। अनि दिनभरि चाहिँ सुतेँ किनकि मेरो तबियत अनि मेरो हेल्थ अलिक ठिक थिएन। अनि अहिले चाहिँ म एक्साइटेड भइरहेको छु कि यो गिफ्ट खोल्नको लागि, अनि हजुरहरूसँगै खोल्छु भनेर होइन बसेको छु। हेर्नुहोस्, यो चाहिँ मेरो स्वस्तिका बहिनीले दिएको छोरीलाई, आँसुले छोरीलाई दिएको गिफ्ट हो। म खोल्न जाँदैछु, खोलौँ है खोलौँ, सँगै हेरौँ ल, नफुटेको होस्।
फेरि अस्ति बहिनी उहाँ यो डेकोरेट गर्दाखेरि लडेर यसकै माथि परेको छ। होप राम्रै होस्। मेरो बुढाले सँगै भइरहेछ। पोख्छु त टल्किरहेको छ के हो टिलिक्कै। भिडियो बनाउँदा पनि बिचमा खालि डिस्टर्ब गरिदिन्छ यो बुढोले चाहिँ, उसको पापाले। अनि यो फोटो चाहिँ भित्र खिचेको क्वालिटी चाहिँ राम्रो आएको थिएन। यहाँ ठुलो फ्रेममा चाहिँ जे होस् राम्रै देखिँदो रहेछ, देख्न चाहिँ क्वालिटी चाहिँ खासै त राम्रो छैन है। फोटो छोरीको फोटोहरू प्रायः सबै भित्र छ, अनि राम्रो खासै राम्रो चाहिँ आएको थिएन क्या। यहाँनिर राम्रो छ, त्यो परेर बसिरहेको छ हेर्नु न। पुक्कुडन पुक्कुडन, मेरो पुक्कुडनको फोटो झुन्ड्याउनु पर्ने थियो, भोलितिर झुन्ड्याउला, भोलितिर राख होला। अनि सो अब बिचरा मेरो बहिनीले पनि दिएको छ यहाँनिर, बहिनी पनि देखाउँछु ल। के हो पैसा, हेर्नु पैसाले झोला भरेको, हेरेको पनि छैन। आदन ज्वेलर्स, न्यू आदन, हे आदन भने यो अदनको रहेछ, झोला अर्कै छ, यो अर्कै छ, के हो? सो गाइज यो चाहिँ यो गिफ्ट मेरो छोरीको मामा माइजूको तर्फबाट हो है, मेरो दाइ भाउजूको तर्फबाट, मैले हेरेको छुइनँ। ओ ओ यस्तो महँगीमा यस्तो महँगीमा यस्तो ल्याइदिनु भएको छ, कानमा लाउने रिङ ल्याइदिनु भएको रहेछ पुरै। मैले चाहिँ खासमा सानो कि सानो पनि एकदम सानो है, अब हाम्रो त तामाङ घरको चलन छ नि सगुन राख्ने ठुलो गर्ने हुन्छ नि त, तर मैले चाहिँ त्यस्तो सगुन राख्ने ठुलो गर्ने त्यस्तो टाइपको गरेको होइन। सबैलाई फोनबाटै हो, मामा माइजू हजुरबा हजुरआमा सबैजनालाई फोनमै ल यति कति जुठो मात्रै गरिदिनु भएको यसो भनेर गरेको थिएँ। अनि सो त्यस्तै गरेँ, अब धेरै ठुलो गरेको चाहिँ होइन। यो मेरो भाउजू दाइ भाउजूको, अनि यो चाहिँ मेरो दिदीहरूको ठुल मम्मी दुईजनाको, मेरो छोरीको ठुल मम्मी दुईजना भनेपछि विपना र बेनु दिदी, मेरो ठुल दिदी र माइली दिदीको तर्फबाट। यो चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्। ए खासमा मैले यो यस्तो लिन्छु भनेर गरेको थिएँ, मैले नलिकन बसेको थिएँ के के भएर, अनि लास्टमा त ओहो म त सरप्राइज भइदिरहेको रहेछ। बहिनीले त ल दिदी दुईजनाको तर्फबाट यो पठाएको छ भनेर देखाउँदा त ओहो। यहाँनिर ये हाम्रो बिनु दिदी र विपना दिदीको तर्फबाट हो यो चाहिँ। ल यो चाहिँ ए कान्छी आँसु, मेरो छोरीको कान्छी आँसु अनिता, मेरो बहिनी कान्छी बहिनीको तर्फबाट यो चाहिँ दामी छ लकेट पनि हेर्नु, लगाइदेऊ न भनिरहेको थियो। अब मैले अब आजकल छोरी सुत्ने बेला खेल्ने बेला यतातिर अड्किन्छ भनेर मैले चाहिँ लगाइदिएको छैन, अब लगाइदिनु पर्ला। मैले सोचेको थिएँ कस्तो नभ्याएको कि यो सिक्रीहरू बनाउन यान त्यान गर्न चाहिँ भ्याएको थिइनँ क्या, अनि अब नेक्स्ट टाइम बनाउँछु भनेर चाहिँ म केही पनि नबनाएको, मैले जस्ट हातमा लाउने बाला मात्रै बनाएको थिएँ छोरीको लागि। अनि बहिनीले चाहिँ अब म पाउजु लिएर आउँछु भनेको थियो भन्न चाहिँ, अनि उसले चाहिँ पाउजु नल्याएर सिक्री ल्याइदिएको रहेछ। लु धन्यवाद सबैजनालाई, मेरो प्यारा प्यारा दिदीबहिनीहरूलाई। यो चाहिँ के हो? ए यो यसको यो चाहिँ सिक्री अनि उहरूको डब्बा रहेछ, बिल र डब्बा।
बिल अघिको मोतीमालाको। पसल श्री पशुपतिनाथ अर्को अर्को छ त, सुयाना घलान। ओहो, प्राइज हेऱ्यो भने त ढल्छ, हेर्न सक्दिनँ म। सुन छ यत्रो, प्राइज छ यत्रो, त्यही भएर अब हराएमा डर छैन भने चाहिँ लाउनुपर्छ। ओके एभ्रीवान, यो चाहिँ पैसा हो, पैसा नै गनेर देखाउनुपर्छ कि भनेर चाहिँ म भन्दिनँ। जस्ट यो चाहिँ नि मेरो दिदी बहिनीहरूले दिनुभएको गिफ्ट हो। अनि अरू सबैले चाहिँ टिका लगाइदिएर हामीलाई माया दिनुभएको छ, दक्षिणा। यो के हो? सो त्यही हो। अब अरू इष्टमित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मैले चाहिँ यो जस्ट सानो छोरीलाई चाहिँ अब मामु खुवाउने जुठो गर्ने यो ऊ मात्रै गरेको होइन। अनि मन नदुखाइदिनु होला है, मैले बोलाएन भनेर। अब नेक्स्ट टाइम भोलि पर्सि छोरीको बिहेमा बोलाउनु सबैजनालाई। ओके एभ्रीवान, अब यति नै हो, बाई भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? साधारण सिम्पल पास्नी मामखुवाई हामी छोरी हाम्रो फ्यामिली सबैजनाको तर्फबाट हजुरहरू सबैजनालाई चाहिँ माया धेरै धेरै।